पछिल्लो दुई साता यता राजधानीमा रातको समयमा सुई जस्तो तीखो वस्तुले युवतीलाई घोच्ने घटनाका मुख्य आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँले गरेको पत्रकार सम्मेलनमा रामेछाप घर भई महाराजगञ्जमा दाजुसँग मिलेर होटल चलाइरहेका 30 वर्षीय सन्तोष कार्कीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा कार्कीले आफूले रमाइलोका लागि मात्र ढलान किल्लाले घोचेर गल्ती गरेको बताएका छन्। प्रहरी परिषद काठमाडौँका एसएसपी उत्तम सुवेदीले रातको समयमा उस्तै प्रकृतिको घटना भएपछि आफूहरूले सीसीटीभी फुटेजका आधारमा दोषी पत्ता लगाएको बताएका छन्। उनका अनुसार महाराजगञ्जको रेस्टुरेन्ट बन्द गरेर नैकापस्थित डेरा फर्किने बेलामा सन्तोषले सडकमा एक्लै हिँडिरहेका युवतीलाई निशाना बनाएको देखिएको छ। प्रहरी परिसर काठमाडौँका अनुसार सुई जस्तो तीखो वस्तुले घोचेका 4 घटना महानगरीय प्रहरी वृत्त स्वयम्भू र सोह्रखुट्टेमा आएको थियो।
यसमा चाहिँ निजको नाम चाहिँ सन्तोष कार्की भन्ने खुलेको छ र निजले चाहिँ यी सबै घटनाहरूमा चाहिँ आफ्नो संलग्नता स्वीकार गरेको छ र उनको स्थायी ठेगाना चाहिँ दोलखा रामेछाप भए तापनि अहिले चाहिँ उसमा बस्ने, के अरे नैकापमा बस्ने र निजले चाहिँ महाराजगञ्जमा उसको र उहाँको दाजु मिलेर चाहिँ एउटा रेस्टुरेन्ट पनि चलाएको। अनि रेस्टुरेन्टमा चाहिँ बेलुका बन्द गरेर अथवा चाहिँ रेस्टुरेन्टबाट निस्किएपछि 9 साढे 9 बजे निस्किने अनि घर जाने क्रममा चाहिँ त्यही रुटमा जहाँ घटना घटेका छन् त्यो रुटमा चाहिँ महिलाहरू भेटेपछि आफूलाई चाहिँ भनौँ न सुरक्षित छु भन्ने महसुस भयो अथवा यहाँबाट भाग्न सक्छु भन्ने ठाउँ, एकान्त स्थानहरू त्यस्तो ठाउँमा फेला परेपछि चाहिँ निजले चाहिँ त्यस्ता घटनाहरू घटाएको देखिन्छ। समय उस्तै नै देखिन्छ, 9 बजेभन्दा पछाडि लगभग 10:15 10:30 को बिचमा चाहिँ घटनाहरू घटाएको अवस्था देखिन्छ र यी घटनाका सबै प्रकृति एउटै किसिमका छन् र प्रारम्भिक अनुसन्धानमा निजले चाहिँ छेसको भनेको कुनै अब भनौँ न काठको सानो चोइटाको पनि प्रयोग गरेको र चाहिँ पछि चाहिँ निजले चाहिँ अब निजको भाषामा चाहिँ ढलोट काँटी भनेको छ, त्यो पनि हामी निजले भनेको ठाउँमा अब नियन्त्रणमा लिन जाँदैछौँ। फालेको ढलोट काँटी पनि प्रयोग गरेको भन्ने निजले प्रारम्भिक हामीलाई भनेको आधारमा हामी निजलाई चाहिँ अब थप अनुसन्धान गरिरहेको अवस्था छ र निजले प्रयोग गर्ने गरेको बा 47 प 1331 नम्बरको मोटरसाइकल जुन वारदातमा पनि निजले प्रयोग गरेको।
त्यो पनि त्यो बरामदी उसलाई पनि कारवाहीको प्रक्रियामा आइसकेपछि फेरि हामी त्यो गर्छौँ। र त्यसपछि यिनीहरूको 35वटा चोरी भएको अवस्थामा चाहिँ यिनीहरूको चोर्ने चाहिँ के रहेछ भने अमुक ठाउँ, अहिले त्यो ठाउँ पनि म यहाँहरूलाई भन्न चाहिनँ, सम्बन्धित ठाउँबाट अर्डर आउने, ल हामीलाई यो प्रकारको मोटरसाइकल यसरी पठाइदिनु पर्यो भनेपछि यहाँको चोरहरूसँग सम्पर्क हुने र यहाँको चोरहरूले यसो पार्किङमा हेर्ने, पार्किङमा गइसकेपछि मैले एउटा मोटरसाइकल यो देखिरहेको छु के गरौँ भन्दाखेरि ल त्यो पठाइदिए भन्ने किसिमको एउटा डिलिङको रूपमा चाहिँ यसरी भइसकेपछि त्यो मोटरसाइकल उसले चोरेर लाने र बिचमा एउटाले टेकओभर गर्ने, अर्कोले ह्यान्डओभर गर्ने, त्यो गरेर सम्बन्धित ठाउँमा पुगेको अवस्था छ। र त्योलाई चाहिँ हामीले सम्बन्धित ठाउँहरू पनि हामीले पत्ता लगाइसकेका छौँ। त्यो ठाउँमा हाम्रो विशेष अपरेसनहरू छ, त्यसबाट धेरै अपराधहरू खुल्ने र धेरै बरामदी हुने पनि हामीले जुन आशा गरेका छौँ। र त्यसले गर्दाखेरि एउटा अहिले विगत एक हप्तामा चाहिँ मोटरसाइकल चोरीको सङ्ख्या पनि एकदम घट्दो रूपमा भएको कारणबाट अब भोलिका दिनहरूमा त्यो अपरेसन पनि सफल भयो।
अथवा के को नाममा त्यो दृश्यहरूको जुन देखियो, त्यसले गर्दा सार्वजनिक स्थानमा यसरी गर्नु शोभनीय हुँदैन भन्ने सबैतिरबाट चाहिँ गुनासाहरू आइरहेको परिप्रेक्ष्यलाई र सार्वजनिक स्थान, त्यो पनि मन्दिर जस्तो स्थानमा त्यस्तो क्रियाकलाप देखिएको हुनाले आफूलाई धरती माता बताउने यो गुल्मी घर भई बुटोल कालिका नगर बस्ने वर्ष 32 की विष्णु कुँवरलाई चाहिँ हामीले आज बिहान बालाजु बाइपासबाट चाहिँ नियन्त्रणमा लिएका छौँ र निजको बारेमा पनि थप अनुसन्धान भइरहेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।